20 वर्ष पछाडि उपसनाले आज आफ्नो सिङ्गो परिवारलाई भेट्दैछिन्। अहिलेदेखि हामी काठमाडौँ आइपुगेका छौँ। यति धेरै परिवार, यो चौलागाई परिवार, आफ्ना आफन्तीहरू अहिले बहिनीलाई स्वागत गर्न आइपुग्नु भएको छ। सबैलाई नमस्कार है, एकदमै सम्मान। चिन्छौ कसैलाई? कसैलाई चिन्छौ? ल यहाँ देखे यसो सानोमा कहीँ या देखेको कतै?
सानोमा देखेको होइन कसैलाई नि।
कसैलाई पनि देखाएको छैन? कसैलाई पनि देखाएको छैन?
मम्मीलाई बाहेक कसैलाई देखाइन मैले त।
ए मम्मीलाई बाहेक कसैलाई पनि देखाएको छैन। तिम्रो यो उहाँ चाहिँ अङ्कल हुनुहुन्छ, आफ्नै अङ्कल है, कान्छो अङ्कललाई बिचरा यिनलाई अब अलि अप्ठ्यारो अड लागिरहेको छ ल।
अङ्कल हुनुहुन्छ उहाँ, म चाहिँ दाइ।
ल, धेरै
जेठी दिदी,
यो सबैभन्दा जेठी
वर्षपछि आफ्नो
जेठी दिदी,
दिदी तिम्रो,
बहिनीलाई भेट्न पाएछ, त्योभन्दा खुसीको खबर केही छैन।
सबभन्दा जेठी दिदी।
जति वर्षसम्म यति दुःख पायो, अब तिमीले दुःख पाउने छैनौ। यो चौलागाई परिवारको परिवारमा तिमी आएकी छौ, अब खुसीका दिनहरू।
करिब 20 वर्षपछि, अन्दाजी 20-22 वर्ष पछाडि आज यो परिवारले आफ्नो मान्छे भेट्दाको यो क्षण हो। उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ, स्वागत गर्नु, अबिर लगाइदिनु।
तिमी अभिभावक विहीन हुँदैनौ, हामी छौँ। बिचमा खोजी गरेर तिमी आज तडपिनु पर्दैन थियो। बिचमा खोजी गरेनौ, तिमीलाई हामीले खोज्यौँ होइन। तिम्रो मम्मीले अब लिएर चितवन गएछ। अब तिम्रा भोलिका दिनहरूमा हाम्रो साथ तिमीलाई सधैँ रहन्छ।
तिम्रो ठुलो मम्मी।
म तिम्रो बाउपछि भएको ठुलो मम्मी,
चिनाउनु हजुर को हुनुहुन्छ यिनको?
आमा मै हो।
मेरो जेठी भाउजू, जेठो भाउजू, आमा,
ए आफ्नै आमा, आमा, ए आमा, आमा, ए ठुली आमा, ठुली आमा, यता अङ्कल
सबै छवटा दिदी बहिनीको मम्मीले बोलाइ हिँडेको तिम्रो मम्मी।
तिमी आज हिजोका दिनभन्दा अब खुसीका दिन आएका छन्, चिन्ता ल लगाइदिनु,
लगाइदिनु हजुर। आउनु आएको यसो यसो थोरै थोरै लगाइदिनु, धेरै थोरै थोरै।
म चाहिँ तिम्रो परिवारको सबैभन्दा जेठो दाइ, कृष्ण
सबले लगाइदिनु।
आयुषा, यो देशले चिनेको छोरी हो आयुषा, तिम्रो घरकै उहाँ आफ्नै बहिनी।
चौलागाई भनेको मै हो। म दाइ ल, ठुलो दाइ म चाहिँ।
ए मलाई नि आमै, thank you नानी, thank you.
ल
ल जय होस्। ल्याउ हात ल्याऊ, तिम्रो हात ल्याऊ, ढोक्नुपर्छ।
होइन, एकदमै हामी धेरै नै खुसी छौँ उहाँलाई भेट्न पाएर।
जय होस्, thank you. ल
हाम्रो परिवारमा हराएको खुसी फेरि पनि फर्केको छ। एकदमै धेरै खुसी छौँ। अब दिदी हामीसँगै हुनुहुन्छ। एकदमै मलाई अब केही पिर्ने छैन। एकदमै धेरै खुसी छौँ हामी उहाँलाई भेट्न पाएर।
बहिनी आयुषा एउटा समाजले चिनेको एउटा असल छोरी, प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई पनि शुभकामना व्यक्त गर्छु। उहाँको जीवनले नयाँ उचाइ चुमोस्, राम्रो गर्नु, पढ्नु, असल मान्छे बन्नु, जुन यात्रामा अघि बढ्नु भएको छ त्यो समाजले कुनै न कुनै दिन गौरव गर्नेछ। हामी प्राउड गर्छौँ, गर्व गर्छौँ। आउनु पालै पालो सबैले आशीर्वाद दिनु। तिमी यहीँ बस्ने, आज त कहाँ, तिमी त अब प्रमुख अतिथि, आज त
पालो पालो चिन्जानी गरेर पालो पालो यो को को भन्ने चिनी नानी
चिनाइदिनु पनि हो, संसारले हेर्नुहोस्। र अर्को कुरा, कसैको परिवार कोही बालबच्चा हराएर कोही परिवारले खोज्न आयो भने आउनुहोस्, लुक्ने होइन।
कान्छो दाइ यो जेठो फुपू, आउनुभएको कान्छी फुपू, तिम्रो जेठो फुपू
चौलागाई परिवार जसरी खुलेर आउनुपर्छ आफ्नो छोरी छोराहरूलाई लिन। कति धेरै त लुक्नुभयो हामीले खोज्न हिँड्दाखेरि। त्यस कारणले विगतलाई बिर्सिन्छु म।
फुपू, तिम्रो बुबा र ऊ हो फुपू, जेठी फुपू।
फुपू, ए उहाँ मैले भण्डारामा भेट्ने दिदी को?
कान्छी, उहाँ जेठी,
ए जय होस् मेरो आमा। ल हुन्छ, छोरीलाई आशीर्वाद दिनु, आफ्नो बहिनी भदैनी।
ऊ मेरो श्रीमती,
भिनाज जेठो
ए
उहाँ फुपाजु, जेठो फुपाजु।
म जेठो भिनाजु, फुपाजु,
हिजो उहाँ भन्नुहुन्थ्यो नि फुपाजु।
ए हो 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 बा ल
ल कहिले हो?
टिका
है, ठिकै छ, ठिकै छ, मलाई पर्दैन, यता छोरीलाई लगाइदिनु अहिले, मलाई भयो।
खाजा लगाइदिनु। परिवारको ज्येष्ठ सदस्य भिनाजले लगाइदिनु,
ए ल,
मलाई थाहा छ। ओहो, धेरै अब हामी भेटेका छौँ, यहाँ सबै हामी हो।
लगाइदिनु सरलाई एउटा खाजा।
कस्तो परिवार छ थाहा छ? बुवा, बुवा हो, ऊ बुवा, तिम्रो यहाँ कोही अनति छैन, तिमी भाग्यमानी रहेछौ।
कान्छो अङ्कल सबैजना यी कान्छी बहिनी
यो भेट्नु भनेको तिम्रो भगवान् प्रकट भए हो।
चाहिँ कान्छी बहिनी हो।
हामीले पाउनु भनेको नि ईश्वर पायो हामीले, बुझ्या हो? हामीले खोजी गरेर नभेटेका हौँ होइन। अब को कहाँ पुग्यो, कहाँ पुग्यो, कसरी बुझ्ने हामीले?
अब उहाँहरूसँग फोटो पनि थिएन, केही पनि थिएन,
केही पनि थिएन। तिमीलाई
हो, हामीले के
के आधारले खोज्ने?
2 महिनाको हुँदा मम्मीले लिएर हिँडेपछि कसरी भेट्ने?
आधारले भयो?
हाम्रो सदस्य
बुवा, मेरो बुवा, ल जय होस्, म ढोक्छु, ल
ए खोइ फुल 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 म लाउँछु, मलाई थाहा छ, म हेरिरहेको छु क्या।
लाउँछु।
म तपाईँको नाम, मैले नम्बर टिप्न खोजेको, तपाईँको नम्बर लिन खोजेँ मैले, ट्याक्क हेरेँ उसको अनुहार देखेँ मैले पहिले।
ल ल्याउनु, हात ल्याउनु त ढोक्छु बुवा मेरो, जय होस्, जय होस्, जय होस्।
तपाईँले राम्रो काम गर्नुभयो, हामी तपाईँलाई सधैँ भगवान् प्रकट भए
ए काका, मेरो कान्छो अङ्कलको मेरो भाइ
र एकदमै पालै पालो यहाँनिर बस्नु, म चाहिँ चिनाउँदै जान्छु।
हो।
उहाँ चाहिँ आफ्नो फुपाजु,
फुपाजु है, जेठो फुपाजु
म फुपा, जेठो फुपाजु, जेठो फुपाजु,
जेठो फुपाजु हुनुहुन्छ उपासनाको, माइलो फुपाजु।
हो, माइलो फुपाजु आउनुभयो,
पालै पालो आइदिनुहोस् है।
माइलो फुपाजु, मामा पनि हो
ए
मामा पनि
मामा,
म मामा
मामा पनि हुनुहुन्छ, ए दोहोरो
मामा पनि हो,
पनि हो होइन।
नाता, दोहोरो नाता हो।
दोहोरो त हो। उहाँलाई दिएर उहाँलाई दिदी बहिनी
अब त्यो धेरै वर्षपछि भान्जी पाएकोमा धेरै धेरै खुसी छ। ल ल है त, ल हजुरलाई
बुवाहरूलाई, मेरो बुवा जय होस्, मेरो बुवा हस्।
अब तिम्रो उताको मामा घरमा मामाहरूले उ नगरे नि यता मामा हुनुहुन्छ है।
दाइ आउनु, दाइ आउनु।
थाहा नभए नि हामी चाहिँ मामा हो कि।
मामा,
म दाई, मामा छोरा।
मामाको छोरा
फुपूको छोरा है, आयुषाको बाबा चिन्यौ?
फुपूको पनि छोरा है, माइली फुपूको आयुषाको बाबा
तिमीलाई तिमी जन्मिए बेला कोटेश्वरमा भेट्ने म पनि हो। तिमी 3-4 महिनाको हुँदा यहाँबाट हिँड्या हो।
2-3 महिनाको
तिमी जन्मेको थाहा छ, दिदी जन्मेपछि तिमी जन्मेको हामीलाई थाहा छ, त्यही भएर तिमी हाम्रो बहिनी।
भनेपछि घरबाट छुटेको आज कति वर्ष भयो हजुरलाई थाहा होला नि त? ट्याक्कै 25 वर्ष भयो।
25 वर्षै नै भयो, 25 वर्ष भइसक्यो हाम्रो परिवारबाट उनी छुट्या 25 वर्ष भयो।
मलाई थाहा छैन, जम्मा 2 महिना हो बच्चा, मलाई थाहा छ काण्ड
25, मैले त 20 भनेको थिएँ, 25 वर्ष, 25 वर्ष अगाडिदेखि सम्पर्क विहीन नि। आमाले लिएर जानुभयो, आमा पनि उतै बित्नु हो। आज बुवा हुनुहुन्न। आज परिवारमा बुवा आमा नभए पनि आज बुवा आमा सम्मानका सबै व्यक्तित्वलाई भेट्न पाइन्। तिमी भाग्यमानी रहेछौ।
हामी धेरै खुसी छौँ उनी भेटेर हामी धेरै खुसी छौँ।
छोडिदेऊ विगतलाई, विगतलाई बिर्सिने हो।
58 सालमा सर, 58 सालमा जन्मेकी नि,
तिमी भगवान् भेटेकी छौ।
मान्छेले धर्म दियो, हाम्रो
तिम्रो 58 सालको जन्म रहेछ
58 सालको
सन्तान
हो?
जन्म, चैत महिनामा जन्मेकी नि।
चैतको हो?
उसँगै अर्को उपसना चौलागाई, जुन जेठी मम्मीको छोरी, जेठी म चाहिँ उपसना चौलागाई चाहिँ अहिले उनको नाम पनि उपसना चौलागाई।
ए
अर्की यतापट्टि मेरो मम्मीको बहिनीको नाम पनि उपसना चौलागाई छ।
उसको बहिनी पनि
उतरैसम्म हो जाने हो।
नागरिकता चाहिँ उपसना चौलागाई नै भनेर बनाएको छु बहिनीको। सायद अब बहिनीको नाम चाहिँ उपसना चौलागाई नभएर अब नागरिकतामा अर्को केही चेन्ज पनि गर्नुपर्छ होला सर जस्तो लाग्छ।
एउटै वर्ष जन्मेका दुईटा जुन्नी भयो क्या नागरिकतामा।
एउटै वर्ष एउटै बुवाको छोरीको नाम चाहिँ उपसना चौलागाई अब हुन्छ कि हुँदैन त्यो सरहरूलाई थाहा होला यसको
एउटा उपसना हराएर अर्कोको नाम उपसना राखेका 1-2 महिनाको फरक
जन्मदर्ता नराखे भइहाल्यो, जन्मदर्ता त हो।
विधि होइन सर। अब नानी अर्को बहिनी उपसना चौलागाई हुनुहुन्छ।
उपसना बाहेक नारायणको नाम केही थियो कि?
नारायणको नाम चाहिँ
अब मेरो नाम चाहिँ अब अर्जुन बाहेक मेरो अर्को छ कि नारायणको नाम भने जस्तै केही नाम छ भने त्यो नामबाट पनि बनाउनु मिल्यो नि त,
मिल्यो मिल्यो,
के छ सर?
होइन? नाम चाहिँ शुभै हुने गराउँ होइन सकभर। अझ उपसना यिनको नारायणको नाम होइन अथवा अर्को नाम हो भने
सीता सीता
हो, त्यही सीता नाम राखिदिउँ। सीता नै भगवान्को नाम छ
नारायणको नाम
राम्रो,
होइन र?
सीता।
एकदमै राम्रो।
नारायणको नाम त्यो राखिदिउँ, धेरै सोच्नै परेन।
हो त्यो सीता हो
सीता यिनको नारायणको नाम भयो, नागरिकता त्यसैबाट बन्छ।
भन्छ सर।
उपसना यिनको बोलाउने नाम भयो, सकिहाल्यो भएन।
सक्यो दिदी बहिनी, के फरक छैन, हाम्रो लागि जहिले सन्तान
अब यिनले पढ्न पाएनन्, सर्टिफिकेट सच्याउनु पर्ने छैन, केही छैन
सबभन्दा ठुलो कुरा, दुःख लाग्दो कुरा त्यही छ सर। यत्रो वर्षसम्म हामी यति शिक्षित भएर बस्दाखेरि पनि एउटा बहिनी हाम्रो यत्रो चौलागाई परिवारसँग रहँदा पनि उनले आफ्नो पढ्न शिक्षा चाहिँ वञ्चित भएकी छिन्। यो कुरामा हामी एकदम दुःखी छौँ। ठिक छ, उनी शिक्षाबाट वञ्चित भए पनि उनी संस्कारी रहेछन्। अहिले भेट्न पाउँदा थाहा भयो उनले हाम्रो संस्कारलाई नभुलेर आफ्नो व्यवहारिक शिक्षा उनले लिएकी छिन्। त्यो कुरा हामीले पक्कै पनि देख्दाखेरि पाएका छौँ। यसको लागि हाम्रो परिवार एकदम दुःखी छ। दुःखी भए पनि यो भेटाएको 25 वर्षपछिको परिवार पुनर्मिलन हुन पाउँदा यो श्रेय अर्जुन सरलाई जान्छ।
होइन, सबैलाई जान्छ।
किनभने अर्जुनसँग उनी जब जोडिन आइन्, जोडिएपछि भिडियो देख्ने बित्तिकै हामीले उनलाई हाम्रो परिवार हो भनेर हामी खोज्न आयौँ। आज 5-6 दिन अगाडि आउँदा कहिले बहिनीसँग औँला हाल्नु जस्तो हामीलाई भयो। हामी धेरै आतुर भयौँ, हजुरलाई खोज्दै हामी आयौँ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय दिदी, हस् thank you, धन्यवाद दिदी।
हाम्रो लागि हजुर भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्छ। आज हाम्रो 25 वर्ष अगाडि छुटेकी बहिनीको हाम्रो पुनर्मिलन गराइदिनु भयो। सबभन्दा ठुलो कुरा यो, हामी 6 बहिनी थियौँ, आजदेखि 7 बहिनी भयौँ। हाम्रो यो दिदी बहिनीको एकता नै बल हो भन्ने कुरा यसबाट पक्कै आज देखाएको छ।
देवी भगवती हुन्, देवी हुन्
बहिनी जति दुःख पायो पायो, अब तिम्रो अभिभावक हामी सबैजना यहाँ छौँ। अब यो कहिले पनि तिमीले पाएका दुःखका दिनहरू बिर्सिँदै तिमी सुखका दिनहरूमा अगाडि बढ्नेछौ भन्दै मेरो बहिनीलाई सदैव आशीर्वाद, हामी सबैको
सबै।
अझ हो त, यति माया गर्ने दिदी, आज आफ्नो मान्छे एकछिन यतापट्टि फर्केर सबैलाई हेर त,
तर्फबाट सदैव आशीर्वाद छ।
अङ्कल लैजाऊ
यतालाई हेर त, आफ्ना मान्छेहरू सबैजना, आफ्ना अभिभावकहरू, आफ्ना गार्जेनहरू।
अर्को अङ्कल यी बाउपछि अर्को बाउ हो ल
आज अङ्कल, आफ्नो अङ्कल लगाइदिनु, त्यो उहाँले खाता लिनुभएको छ, लगाइदिनु छोरीलाई, लगाइदिनुहोस्।
के
आज तिमी त भाग्यमानी रहेछौ छोरी, बहिनी।
धेरै धेरै समयपछि भेट भयो भने बुवा नभए पनि बुवाको खुसी हामी दिन्छौँ।
कान्छो अङ्कल है,
बुवा अहिले नरहनु भएको भए नि हामी छौँ बुवासँग।
बुवाहरू धेरै हुनुहुन्छ
बुवाले जे
हाम्रा छौँ त,
तिम्रो
गर्नुहुन्थ्यो त्यसो कर्तव्य हामी निर्वाह गर्छौँ।
हामी पुरा पुरा गर्छौँ, त्यति हो हामीले गर्ने कुरा।
अब त्यसमा टेन्सन नगरेर हामी छौँ। अब हामी भेट्यौँ, हाम्रो परिवारमा आयो, अहिले टेन्सन नगर्नु है।
धेरै आलोचना त्यो परिपूर्ति हुन्छ। ल
भिनाजुहरू पनि दाईहरू हुनुहुन्छ।
साँच्चीकै समाजको एउटा इक्जाम्पल रहेछ यो परिवार। म गौरव गर्छु, सम्मान गर्छु।
माइली फुपूको जेठो छोरा है,
म चौलागाई परिवार, उहाँहरूका आफ्ना आफन्ती
दाइ
मामाको दाई ल,
इष्टमित्रहरूप्रति मेरो सम्मान छ। आज कुल देवताले मानेको परिवार रहेछ जस्तो लाग्यो मलाई साँच्ची। यो एउटा आत्मीयता, यो मिठासपन, यो सरलता, यो मिजासिलो शैली नै जीवनको ठुलो सम्पत्ति हो। यहाँ कसको धन सम्पत्ति कति छ भनेर म सोध्ने विषय कसैको रहन्न नि, मान्छेको व्यवहार हो सबैभन्दा ठुलो कुरा। अहिले व्यवहार देख्दा मलाई धन सम्पत्तिभन्दा माथिल्लो व्यवहार हो। त्यस कारण उहाँहरूको यो व्यवहार देख्दा गर्व लाग्यो।
मामाको छोरा।
म सधैँभरि यो परिवारलाई समाजले गौरव गरोस्, यस्ता परिवारलाई समाजले सम्मान गरोस्। हामी यस्ता वर्षौँदेखि हराएकाहरू खोज्ने अभियानमा देशव्यापी हिँडेका छौँ। भेटिएका ती मानिसहरू मेरा हुन् भन्न आँट गर्नुहोस्। सम्पत्तिको लोभ कसैले नगर्नुहोला। दुई चार पैसा सम्पत्ति मर्ने एक दिन निश्चित छ। आज छोरो भेटियो भनेर कति दाजुभाइले आउँदैन, दाजुभाइ भेटियो भोलि सम्पत्ति दिनुपर्छ भनेर नआएका मैले देखेको छु। कोही भेट्दा सम्पत्ति दिनुपर्छ भनेर नआएका देखेको छु। ल छोरी भेटी भोलि बिहा गराइदिनुपर्छ, खर्चै त बढ्यो, किन भेटाउनु ल्याउनु पर्यो, ए जे जे गर्छ गर्छ भन्नेहरू पनि भेटेँ। तर त्यो होइन, हामी छौँ, हाम्रो रगत हो, हाम्रो परिवार हो। आज उसको आमा नभए पनि, उसको बुवा नभए पनि हामीले प्रयास गऱ्यौँ। हिजो खोज्न पनि खोजेको, तर फोटो थिएन, केही थिएन, कुनै उपाय लागेन। आमा कहाँ हो के हो केही अत्तोपत्तो नि भएन। तर पछि फोटो देख्ने बित्तिकै उसले बुवाको नाम सबै कुरा भनेका आधारमा हाम्रो मान्छे है छ है भन्ने बित्तिकै यो परिवारले मलाई यतिचोटि फोन गर्यो कि 50 चोटि फोन आयो होला। त्यसका लागि सम्मान। चितवनबाट आफ्नै फुपू दिदी हिजो आएर हामीलाई काठमाडौँ बिदाई गर्नुभयो, उहाँहरू आउनुभएको थियो। म एकदमै उहाँहरूलाई पनि सम्मान गर्छु। कति आज छुट्नुभयो होला, कति यहाँ तपाईँहरूको ठुलो यो सर्कल छ, यो देख्दाखेरि नै थाहा हुन्छ यो परिवार ठुलो छ, यो परिवारका कति धेरै आज छुट्नुभयो होला, कतिको अफिस जानुपर्ने विभिन्न काम होला। म हजुरहरूलाई पनि सम्झिँदै म एकमुष्ट रूपमा दाइलाई सम्मान गर्छु। नानी पनि बोल्छिन्, दाइलाई एक फेरि पनि सम्मान। हजुरको यो कर्मप्रति मेरो मनैदेखि धन्यवाद छ। आदरणीय दाईप्रति पनि मेरो सम्मान छ। एकचोटि उहाँलाई अनुहार चाहिँ राम्रोसँग देखाइदिन आग्रह गर्छु है मेरो भाइलाई। एकदमै हजुरलाई पनि सम्मान छ। बुवा हजुरहरू भगवान हो, सुस्वास्थ्यको कामना गर्छु, सधैँ राम्रो होस्, खुसी रहनु होला।
हजुरले यस्तो काम सधैँ गरिराख्नु होला, हामी हेरिरहेको छौँ भिडियोमा।
मेरो बुवा पछाडि हुनुहुन्छ, हजुरलाई पनि सधैँभरि प्रेम सम्मान छ, आफ्नो ख्याल गर्नुहोला, खुसी रहनुहोस् है दाजी। एकदमै ल आफ्नो छोरी हो।
हजुरले जुन कर्म गर्नुभयो यो सधैँ
धेरै गौरव
भर्खर हजुरले बोल्नुभयो, एउटा बोलेको चिजले मलाई छोयो।
हामी देख्न पाइयो।
तिम्रो बुवा नभए पनि बुवा सम्मानको सबै कर्म हामी पुरा गर्छौँ।
हजुरको यस्तो तपाईँले सधैँ भगवान् समान हो।
हामी बुवाको तिम्रो झल्को चाहिँ तिमीलाई आइरहने दिन सिर्जना गर्दैनौँ भनेर भन्नुभयो नि, त्यो तपाईँहरूको बोली नै सुन्दा भगवान्को बोली हो त्यो।
कृष्ण भगवान्को जस्तै शक्ति दिएर बस्नु।
त यसका लागि धन्यवाद छ दाइ, एकदमै सम्मान लगाइदिनुहोस् न टिका। आउनुहोस् आउनुहोस्
म
जेठो भिनाजु
जेठो भिनाजु आउनुहोस्।
जेठो भिनाजु, जेठो भिनाजु उहाँको श्रीमान उहाँको
ल नानी, स्वागत छ तिमीलाई। अब म जेठो भिनाजु, अब बुवा आमा नभए पनि हामी अभिभावकको भूमिका निर्वाह गर्छौँ। अब सामाजिक सञ्जालबाट जुन एउटा यो अवसर जुटाइदिनु भयो भेटघाट गर्ने, यसको लागि अर्जुन भुसाल सरलाई चाहिँ हार्दिक धन्यवाद।
हो यो पनि लौ तिमीलाई नै ल।
कतिपय सामाजिक सञ्जालमा नेगेटिभ कुराहरू कति कुराहरू आइराखेका छन्, तर तपाईँको यस्तो भाइब्स गइराखेको छ कि अब यस्तो चाहिँ भेटिएको नानी पनि 25 वर्षसम्म पछि भेटिनु भनेको यो सौभाग्यको कुरा हो। यसको लागि अर्जुन भुसाल सरलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
धन्यवाद आदरणीय अभिभावक। यताबाट भन्ने भने भिनाजु, अब मैले यताबाट भने दाइ जे भने पनि तपाईँप्रति सम्मान। आज उसलाई एउटा अभिभावक नभएको महसुस कहिल्यै नहोस् होइन। हामी आज यति आयौँ, सुरुवातमा जुन आज प्रेम छ यो रहोस्।
ल अर्को माइलो भिनाजु
अब उमेरका हिसाबले पनि एउटा 24-25 वर्षकी भइन्, कहीँ विवाह गराउनु पर्ला, बुझेर राम्रो परिवारमा गराउँ। यिनको विवाह गराउँदा केही साथ दिनु पऱ्यो, म पनि छु होइन, एकदमै खुला हृदयले, किनकि आफ्नै भाइ सम्झिनुहोस्, म तपाईँहरूकै
यसलाई तपाईँ हजुरको चिन्ता
हामीले निम्ता गर्छौँ।
परिवारको मान्छे सम्झिनुहोस् होइन।
चिन्ता गर्नु,
अहिले बिहा त नगर्ला, तर कुनै दिन गर्दाखेरि बुझेर राम्रो मान्छे होइन।
मलाई बिहे गर्नु पर्यो, यो पढाउँछ
तिमी जीवनभर यत्रो दुःख पायौ नि, अब दुःख पाउनु छुट छैन कि, अब पाउनु हुँदैन के।
केही पछि
तिमी सबै चिज अब गयो कि जे जे जानु पर्ने सबै पार भइसक्यो। त्यस कारण अबको दिन तिम्रो सुखको दिन बनाऊ भन्ने चाहना हो। लगाइदिनु माइलो भिनाजु। ल भिनाजु पनि कति धेरै हो।
माइलो भिनाजु, सबै अन्त्यको एउटा भाइ
हस्, thank you दाइ, thank you दाइ।
आज भेट गराइदिनु भएको छ साथीसँग, धेरै
हस्, हात मिलाऊ, जय होस् जय होस्। ल आयुषा केही बोल्छु भन्थ्यो छैन आयुषा?
यहाँ अनुहारै मिल्ने त अर्को छ नि दिदी, अर्को अनुहार ठ्याक्कै मिल्ने
ए ल यहाँ आउनु त।
यो दिदी
ल
कहाँ बहिनी हुन्छ
माइली दिदी, माइली दिदी
ठ्याक्कै अनुहार हिजो दिदीले चाहिँ मिल्छ भने अनुहार
ल फुल दिगा यता पनि आऊ त।
सेम मिल्छ
यो कान्छी बहिनी
यो कान्छी बहिनी
कान्छी
कान्छी बहिनी, कान्छी
हो अनुहार चाहिँ ढाँचा त आयो है बल्ल।
ठ्याक्कै एउटै अनुहार ठ्याक्कै मिल्छ।
म जेठी,
उहाँ चाहिँ ऊभन्दा 8 दिनले पछि जन्मेकी बहिनी।
यो होइन, अर्को छ, अर्को छ, अर्को छ सर।
ए ए
उहाँको
यो
उसको बिहा भएर
ए
भिनाजु चाहिँ ठ्याक्कै 12 दिनले 25 चैतको
12 दिनको
छोरी
58 साल चैतको 25 गते नानी जन्मिन्। अनि वैशाखको 8 गते चाहिँ उहाँले बिहे गर्नुभएको बहिनी चाहिँ ठ्याक्कै 13 दिनले मात्रै दुईजनाको चाहिँ दिदी बहिनीको
बहिनी जन्मेको।
ल एकदमै शुभ छ, जय होस्।
डिफ्रेन्ट। ठ्याक्कै दिदी आउनु बहिनी आएको छ भिनाजु उहाँ चाहिँ
सबैलाई भेटाउनु पाऊँ, भेट्न पाऊँ है। र आयुषा केही भन्ने भन्नुभएको छ, यता आउन आग्रह गर्छु। आयुषा गौतम होइन, आयुषा गौतम नानीलाई यता आउन आग्रह गर्छु। र के भन्न मन छ आज यस्तो क्षणमा, आज हजुरहरूको परिवारको सदस्य, आज एउटा दिदी तपाईँहरूले फेला पार्नु भएको छ, के भन्नुहुन्छ नानी?
सर्वप्रथम त अब यति ठुलो परिवारले हामीले फेरि पनि मेरो आदरणीय फुपू दिदी हो उहाँ, उहाँलाई भेट्न पायौँ, हामी एकदमै धेरै खुसी छौँ।
ए
र यो खुसीको क्षण पनि हजुरले यो राज्यले गर्न नसकेको काम हजुरले गरेर जुन पनि जति पनि परिवारमा खुसी फर्काउनु भएको छ सम्पूर्णले यहाँलाई एकदम धेरै सम्मान व्यक्त गरेका छौँ।
धन्यवाद, धन्यवाद नानी,
र यो अवसर जुटाउनु भएकोमा हजुरलाई जति सम्मान गरे पनि पुग्दैन हामीले। र यो अवसर जुटाउनु भयो, धेरै धेरै धन्यवाद। र हजुरको गुणलाई हामी हजुरको यो गुणलाई कहिले पनि बिर्सिने छैनौँ। अब दिदी हामीसँग आएपछि यो परिवारको पुनर्मिलन गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद आयुषा, म तपाईँको पनि प्रशंसक हुँ।
हजुरले हाम्रो परिवारको मात्रै होइन, सबै हर नेपाली परिवारमा खुसी फिर्ता ल्याउनु भएको छ। हजुरको जीवनमा पनि सधैँभरि यस्तै खुसी सुख मिलिरहोस् भन्न चाहन्छु। हामी एकदमै धेरै खुसी छौँ। अब दिदीलाई हामीले 25 वर्षपछि भेटेका छौँ।
अनि अस्ति नै भिडियो हेर्दा पनि एकदमै धेरै आँसु नै आएको थियो। हजुरले यो क्षण जुटाइदिनु भयो हामीलाई, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद नानी आयुषा, तपाईँ समाजको एउटा प्रतिभा हो, यो समाजले गौरव गर्नुपर्ने छोरी हो। धेरै मानिसहरू पपुलरको पछाडि चाँडै चर्चा कमाउन जोड्छन् होइन, सोसियल मिडियामा धेरै भाइरल हुन, अहिले नै पपुलर हुन, अहिले पपुलर हुने कुरा ठुलो कुरा रहेन जीवनमा। तपाईँलाई सुझाव दिन्छु, कलाकारिता किन नहोस्, जे क्षेत्रमा पनि अहिले 81 भाइरल हुन्छन् अनि उनीहरू 6 महिना 7 महिना 1 वर्षपछि फेरि हराउँछन्, त्यस कारणले गायब हुन्छन्। त्यो भाइरल ट्रेन्डमा चाहिँ कहिले नछेर्नु होला। एकदमै समयले चिन्छ, समयले पपुलर बनाउँछ, समय चाहिन्छ, समय बलवान छ। त्यस कारण इमान्दारिता ठुलो कुरा हो, असल कर्म ठुलो कुरा हो, पढाइ ठुलो कुरा हो। पढ्नुहोस्, अहिले पढाइलाई कन्टिन्यू राम्रोसँग गर्नुहोस्, पढाइ सँगसँगै तपाईँको प्रतिभालाई नै अगाडि बढाउनुहोस्, तर प्रतिभा भनेर पढाइलाई रोक्ने काम चाहिँ नगर्नुहोस्। समय आउँछ, त्यही बिन्ती गर्छु। धेरैजना नेपालको कन्टेक्स्टमा धेरै सानसाना भाइ बहिनीहरूलाई चाँडै पपुलर बनाइन्छ अनि उनीहरूलाई चाहिँ चाँडै नै त्यो त हराउँछन्, अनि उनीहरू चाँडै चाहिँ भोलि डिप्रेसनमा, एन्जाइटी, मानसिक रूपमा उनीहरू समस्यामा पुगेको मैले धेरै ठाउँमा देखाएको छु। किनकि उनीहरू पपुलर भयो नि त, हाई भयो, अनि त्यो चिज हराइसकेपछि गाह्रो हुन्छ। त्यस कारणले पपुलर हुने कुरा ठुलो कुरा रहेन, त्यसलाई जोगाइराख्ने कुरा ठुलो कुरा हो। तपाईँ जहाँ हुनुहुन्छ म चिन्छु, राम्रोसँग चिन्छु, म धेरै यहाँ किन भन्नु पऱ्यो, म राम्रोसँग चिन्छु। त्यस कारण तपाईँलाई धेरै धेरै शुभकामना। यो खादा भयो, कुनै दिन मैले मेरो अफिसका तर्फबाट तपाईँलाई सम्मान गर्नेछु है।
हजुरको यो हौसला माया सधैँभरि रहिरहोस्।
ल, कहिल्यै पनि कन्टेन्टका लागि, कहिले कसैले क्यामेरा तेर्सायो भनेर भिडियोको लागि चाहिँ कर्मै नगर्नु होला। तपाईँको समय बलवान छ, उमेर छ, उमेर कति छ कति नि, तपाईँ पपुलर हुन त एक महिनामा पपुलर भइन्छ कि, तर पपुलर ठुलो कुरा रहेन, समयले पपुलर बनाउँछ। त्यस्ता बाबाआमाको आशीर्वाद छ। तपाईँ यो परिवारको इज्जत हो, गौरव हो, नेपालको इज्जत हो। यो नेपालको इज्जत निम्न पाउँदैन नि, निम्ने छुट छैन। तपाईँ दियो हो त्यो दियो बलिरहनुपर्छ। घरमा हामीले पूजा गर्दाखेरि त बत्ती निम्न दिन्नौँ नि त, रातभरि ढाकेर भरि राख्छौँ नि त। तपाईँ त्यस्तै दियो हो, तपाईँ बलिराख्नुपर्छ। त्यो बल्ने कुरामा मेरो पनि साथ छ है। यति भने यो परिवारको गौरवलाई मेरो सम्मान छ, छोरीलाई सम्मान छ। एकचोटि जोरदार तालले यिनलाई पनि सम्मान गरौँ है, सधैँभरि राम्रो।
होइन,
अब उपासनालाई पनि एकदमै सम्मान। यो देशले चिनेको छोरी हो नि, यिनको बारेमा पछि तिमीलाई सबै कुरा बताउला न त, तिमीहरू सबै चिन्जान भएपछि थाहा हुन्छ, तिमीलाई कति थाहा छ छैन होला, राम्रोसँग सोसियल मिडिया पनि चलाउन पाएको छैन। सबै कुरा उसको जीवन अन्धकारै थियो होइन, अब राम्रो हुन्छ है त।
अन्धकार
अब सबै कुराहरू ठिक हुन्छ।
केही भन नि त आज परिवारलाई सबैलाई केही भनिदेऊ।
भन ल, बोल, बोल्देऊ ल, भन ल।
बिचरा रातभरि खोकेर आएको थियो गाडीमा,
हो त, अलिक स्वास्थ्य ठिक रहन्छ जस्तो लाग्यो मलाई।
भनिदेऊ ल।
भन त,
सबैलाई धन्यवाद त भन्नु पऱ्यो नि, त्यति त बोल्नु पऱ्यो नि।
भन भन ल,
नमस्कार सबैलाई धन्यवाद, मलाई छोरी भनेर सम्झेर आइदिनु भयो, म खुसी छु भन। कि म तिमी भनेर बोल्दिनँ त?
भन।
हुन्न त्यस्तो,
नै नै नै, तिमी भन ल, तिमी भन,
हामीले बोल्नुपर्छ
भन न।
बोल ल, बोल।
सबैलाई।
बोल्न आउँछ,
सबैलाई नमस्ते।
नरहु, अब हामी छौँ त, आइसक्यो,
उसलाई गाह्रो भएर हो।
मलाई खुसी छु, खुसी लागेको छ भन्नु पर्यो नि
नरहु के।
चिन्ता केही गर्नै पर्दैन।
त। ल तिमी अब जे जे अब विगतमा जे जे भयो भयो पनि अब हाम्रो साथ तिमीलाई सदा दिन सदाबहार रहन्छ।
अब
तिमी नआतिनु नमातिनु।
साथमा रहनु चाहिँ पर्यो। फेरि यो कुरा अहिले सरसँग भन्यौँ, तिमी हामीबाट टाढा भयो भने कुरा दूरी टाढा हुन्छ।
अब यस्तो अब पढाइ भन्ने कुरा चाहिँ अलिकति पछाडि भयो। पढ्ने मान्छेले मात्र अर्जुन सर सब थोक गर्दैन, नपढ्ने
हामी ध्यानी भन्दा पछाडि ज्ञानी पनि हो।
ठिक छ। अब यसले यिनको कुरा के हो भने अहिले अब 81 जीवन धेरै वर्ष बिताइरहेको ठाउँ छ त्यहाँ, त्यहाँ पनि जाने आउने गरेर बिस्तारै बिस्तारै बिस्तारै
पढेका मान्छेले मात्र केही गरेका छैनन्। तिमी ढुक्क हुनु। हामी हजुर
गर
बिस्तारै
गर, तिमी जो
नै छैन,
होइन, त्यहाँनिर राम्रो ठाउँ छ, तपाईँहरू पनि बुझ्ने।
अब केही भएन त्यसलाई
अब अहिले उसलाई त्यहाँ बसिरहेको उही त हो नि, झटक्कै यहाँ आउँदा नयाँ हुन्छ।
होइन, ठिक छ।
अब आउने जाने, अब दसैँ आउनु लाग्यो, तिज आउनु लाग्यो, अब तिजमा आएर 10-15 दिन बस्ने, दसैँमा आएर 10-15 दिन 20 दिन बस्ने, त्यो पछि बानी पर्छ, तिहार आउँछ, त्यसपछि बिस्तारै बिस्तारै बानी पर्दा 2-4 महिनापछि त आफ्नै परिवारसँग कुनै ठाउँ सेटअप हुनुपर्छ।
त्यो नजिक हो त्यही। र तिमीलाई गाउँमा मसँग रहन मन लाग्छ रहु, दिदीहरूसँग यहाँ रहन मन लाग्छ रहु,
मतलब यहाँ रह होइन,
कारण नि
टेन्सन चाहिँ दिदीले मै राखिदिन्छु, उसलाई
तिम्रो खुसी, तिमीलाई
त्यही हो,
भने
यहाँ के छ
जे सजिलो लाग्छ
उही भने
तिमी यहाँ भोलि नै
त्यही गर।
यो संसारमा
बस, म भन्दिनँ, तर तिमी अब चाडबाड आएको छ,
भन्दैन
हामीसँग नजिक चाहिँ हुनु पर्यो।
चाडबाडमा आफ्नो घरै आउनु पर्यो।
पर
घर हो यो, घर घर हो, जीवनको सासो सत्य घर हो, परिवार हो, आफ्ना मान्छे हो, अरू सबै भ्रम हो, केही समय मात्रै हो, चाहिने आफ्नै हो। आजै भगवान्ले आफ्नै मान्छे जुराइदिनु भयो नि, आज कागजपत्र बन्न नि आफ्नै मान्छे चाहिँदो रहेछ नि, चाहिन्छ नि त होइन। त्यस कारण जीवनको शाश्वत सत्य धार्मिक शास्त्रमा पनि भनिएको छ, शाश्वत सत्य घर हो, परिवार हो, आफ्ना मान्छे हो।
टाढाको त को हो?
आफ्ना मान्छेले कति गर्लान् गर्न सक्दैनन्, सबैको मन एउटै होला या नहोला, तर पोल्ने पिरल्ने आफ्नैलाई हो, अरूलाई एकछिन कठै हो। अरूले भनेर कठै भनेर काम छैन नि। मन कसैको पोल्छ भने उहाँकै पोल्छ क्या, तिमीलाई केही भयो भने यिनकै पोल्छ, उहाँकै दाइकै पोल्छ।
हो, एकदम एक
अरूले त कठै भन्ला, ए फलानु यस्तो भएछ भन्लान्, कठै भनेर जिन्दगी चल्दैन।
अरू त कति भने एकदम
चल्दैन।
त्यस कारणले आफ्नो घर हो, यो घरसँग कसरी नजिक हुने हो। 20-22 वर्ष 25 वर्ष जन्मेदेखि नै बाहिर भयो होइन, अहिले 81 तिमीलाई यही घरमा आएर बसिहाल म भन्दिनँ। तिमी काम गरिरहेको ठाउँ पनि राम्रो ठाउँ छ, अब 15-17 हजार 20 हजार रुपियाँ त्यहाँ पनि दिनुभएको छ। अब त्यो परिवारलाई पनि बिस्तारै मिलाउनु पऱ्यो। फेरि तिमीले त्यहाँ राम्रै काम गर्छौ भन्ने थाहा पाएँ मैले। त्यो हिसाबले तिम्रो पहिला कागजपत्र सबै कुराहरू बनाऊ, यो परिवारसँग सबैसँग एउटा आत्मीयता होस्। अनि अब चाडबाड आउनु लागिसक्यो, तिज आयो, दसैँ आयो, तिहार आयो, होइन? तिजमा दिदीबहिनीसँग जम्मा हुनु पर्यो।
तिज आयो सर। अब तिजमा दिदीबहिनीसँग मैले अघि नै भने,
यहाँ आउनु गाह्रो भने तिमीले चिताउनु आफ्नै दिदी छन्,
ल त
तिजमा
फुपू दिदी कहाँ जाने?
ए गर्छिन् गर्छिन्।
दिदीबहिनीसँग हामी जति दिदीबहिनीहरू नाचेका थियौँ, एउटा बहिनी फेरि थपिएको छ। तिहार 25 वर्ष 24 वर्षको तिहार बित्यो, यिनको हात अहिलेसम्म खाली थियो। अब यो तिहारमा दाजुभाइको निधार पनि यिनले पक्कै रङ्गाउन पाउनेछन्। एकदम ठुलो पुनर्मिलन भएको छ। हामीबाट पाउने माया ममता, यिनले पाउने कामदेखि लिएर सबै कुराको सम्पूर्ण जिम्मेवारी हामी लिन तयार
लिन्छौँ।
ल यति राम्रो भन्नुभएको छ, यसलाई तिमीले पनि स्वीकार्नुपर्छ।
छौँ सर, लिनेछौँ सर।
जय होस्। यही भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। को को हुनुहुन्छ अब सबैलाई मेरो नाताका तर्फबाट सबैलाई एकैचोटि भने बा आमा दाई दिदी सबै भनेपछि नाता पनि सबै समेटियो होइन? एकमुष्ट रूपमा सम्मान। के छ फुपाजु, ठिक छ नि?
हजुर हजुर त म हेरिरहेको छु, म त पटक पटक हेर्छु,
हाम्रो ठुलो फुपाजु,
ठुलो माइलो उहाँ,
म बडो
माइलो फुपाजु, ल
माइलो उहाँ,
तर हजुरको मुखमा सरस्वती रहेछ।
अग्रज
तपाईँले सुरुमा भन्दा साइलो काइलो ठाइलो भन्नुभएको थियो, उसको बास साइलै
ठ्याक्कै साइलो साइलो
हो
सरस्वतीको बास रहेछ। मैले यति कुरा मानेँ, सरस्वतीकै बास छ हजुरसँग।
ठ्याक्कै साइलो
साइलै भन्नुभएको थियो, साइलै
हजुरले उच्चारण गर्दा साइलो भन्नुभएको थियो, उसको बुवा साइलो हो, म सबभन्दा कान्छो हो,
साइलो माइलो भन्नुभएको थियो।
साइलै हो, यो मिल्न जान्छ कहिले कहिले।
साइलै हो। यो हुनाले तपाईँलाई भगवान् सरस्वतीले बास
तिन चार यो मिलिरह 8-10 ठाउँमा मिलिसक्यो।
यो कुरो तपाईँको किनभने सरस्वती छ, भगवान्को बास।
हस्, thank you सबैलाई धन्यवाद। यो परिवारलाई मनैदेखि सम्मान, इमान्दारिता, एउटा असल पारिवारिक विरासत धानिरहेको एउटा परिवारले आज गौरवका साथ 25 वर्षपछि आफ्नो छोरी चेलीलाई यो घरमा सहर्ष स्वीकारेको छ। आज समाजमा 5 दिन कोही चेलीबेटी बाहिर जाने हो भने यो समाजले अनेकन प्रश्न गर्छ, अनेकन कुरा सोध्छ। छोरालाई भन्दा छोरीलाई पक्कै गाह्रै छ, तर पनि हाम्रो छोरी हाम्रो हो भनेर आउनु हो। तर उपसनाले कहिले आफ्नो जीवनमा अब दुःख त पायो, तर आफ्नो स्वाभिमान बेचेन, आफ्नो इमान बेचेन, आफ्नो इज्जत बेचेन। उसले दुःख गर्यो, बरु जुठा भाँडा माझ्यो होला, सङ्घर्ष गर्यो होला, तर कहिले पनि इमानका लागि सम्झौता गरेन, आफ्नो इज्जतका लागि सम्झौता गरेन। सडक बालिकाको परिचय हुँदै जीवनको यात्रा कहाँसम्म पुग्यो सम्झिनुहोस्। एउटा आमाले लानुभयो, छोडिदिनु भयो, कता कता पुगिन्, कहिले कसो घरमा पुगिन्, कहाँ कहाँ पुगिन्, तर जहाँ पुगे पनि उपसनाले आफ्नो इज्जत, आफ्नो पारिवारिक परिवारको इज्जतलाई ख्यालमा राखेर आजका दिनसम्म आफ्नो जीवनलाई सुन्दर बनाएकी छन्। र आज पनि जहाँ काम गर्छिन् त्यो ठाउँले यिनलाई सम्मान गर्छ। हिजो पनि केही व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, मलाई फोन गर्नुभएको छ, यो नमुना मान्छे हो, यो मेहनती मान्छे हो, बधाई छ उपसना, तिमी मेहनती मान्छे हो, तिमीले घर पाइछौ, बधाई छ भनेर लेख्नेहरू पनि मैले धेरै देखाएको छु। त्यस कारणले त्यो तिम्रो इज्जत यो समाजको इज्जत हो। म तिमीलाई सम्मान गर्छु, तिमी भगवान हौ। यो भगवानलाई अब रुने छुट छैन, अब भगवान खुसी हुने। पढ्न नपाए भने तिमीलाई अस्ति मैले भनिसकेको छु, जागिर चाहियो जागिर लगाइदिन्छु, राम्रै जागिर लगाइदिन्छु, केही गर्ने पनि गरिदिन्छु, साह्रै नभए मेरै अफिसमा रिसेप्सनमा राखिदिन्छु।
नपढ्ने हो त। ल अब हाँस्ने हो नि त
के चिन्ता छ र परिआए? कसैले जागिर दिएन भने मै लगेर राखिदिउँला, तिमीले काम पाउँछौ, कहीँ न कहीँ पाउँछौ।
त्यो
नात्य नपढेकाहरूले पनि संसार हाँक्न सक्छ।
सकेको छ, हाँकेका पनि छन्
त्यस कारणले पढ्दैमा महान भइन होइन, पढेका मात्रै सबै महान भएनन्, नपढेकाले पनि संसार जितेका छन्।
होइन।
त्यस कारण तपाईँले सबैभन्दा ठुलो परिवार पढाइ भनेको घर पाउनु हो। यो यति राम्रो परिवार पाउनु भएको छ, यही नै ठुलो विश्वविद्यालय हो। तपाईँको घर नै विश्वविद्यालय हो। यो विश्वविद्यालयमा म छु भन्ने सम्झिनुहोस्, असल मान्छे बन्नुहोस् है त। यता हेर्नुहोस्, के हो र, गमक्क परेर हो कि हाँसेर हो कि के हो?
नमस्कार गरेको नि तपाईँहरूलाई हेरौँ फेरि।
जय होस्, सबैलाई धन्यवाद, सबैको राम्रो होस्।
आज गुरु पूर्णिमाको दिन यस्तो राम्रो
आज गुरु पूर्णिमा,
आज गुरु पूर्णिमाको दिन
पुनर्मिलन, गुरु पूर्णिमा विशेष
वाओ,
हाम्रो जीवनमा भगवान भनेर आउनु।
आज गुरु बा होइन, सबैजना गुरु, बा र गुरु।
हजुर नै गुरु बनेर आउनु भएको एकदम एकदम हजुरको आज हाम्रो परिवार मिलाउने गुरु नै हजुर हुनुभयो।
हस्, thank you दाइ। गुरु पूर्णिमा रहेछ आज, एकदमै मेरो श्रीमतीले भर्खरै भन्दै थिइन्, हो हो, जय होस्।
गुरु पूर्णिमा विशेष दिन, पुनर्मिलन।
र आजै हामी काभ्रे जान्छौँ र आजै सम्बन्धित वडामा गएर त्यहाँ छलफल गरेर यिनको जन्मदाताको प्रक्रिया सबै पुरा गरेर भोलि काभ्रे धुलिखेलबाट हामीले चाहिँ यिनको चाहिँ नागरिकताहरू सबै राष्ट्रिय परिचय पत्रहरू उनलाई चाहिने सबै डकुमेन्टहरू हामीले प्रोभाइड गर्छौँ। त्यसपछि एउटा सामूहिक हाम्रो पारिवारिक भेटघाट गरेर हामी एउटा खुसी मनाउँछौँ, एकछिन बस्छौँ, गफ गर्छौँ, दुःख सुख गर्छौँ। त्यसपछि परिवारले जे गर्छ यो तपाईँहरूको निर्णय हो, यो मैले केही पनि भन्दिनँ। बस अहिले मेरो मात्रै तपाईँहरूलाई रिक्वेस्ट, यिनले काम गरिरहेको ठाउँ छ, तत्काल त्यहाँबाट चाहिँ तपाईँले अहिले राख्नु, यहाँ आएर नबस नभन्नु, पछि यिनी आउँछिन्, आउने यही नै हो।
उनी खुसी रहन्, उनी खुसी रहन्, त्यसमा नै जोडिन्छ।
यति भने सबैलाई धन्यवाद, नमस्कार, जय होस्।